Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अगाडिको नछेक्नु है। अझ अगाडि, अगाडि।
कतिजना छ?
म एउटा लाइनमा राख्छु नि यहाँ सर। अझ अगाडि, अझ अगाडि।
होइन, त्यही ठिक छ।
अगाडि।
को रहेछ फेरि?
अझ अगाडि ल्यायो।
मोबाइल। मोबाइल उता झार्ने। मोबाइल झार्ने, मोबाइल। मोबाइल। अलिकति साह्रो साह्रो न यार। मोबाइल कति?
तिर नठेलौँ न यार, सिरियस हो। क्यामेरा त्यसो नगर न यार।
कतिजना छ?
भयो।
कतिजना हो?
पैसा मात्रै हो, पैसा मात्रै रहेछ।
यसमा कति पैसा छ?
यसमा कति पैसा छ?
1 करोड 26 लाख पैसा छ। यो चाहिँ 9000 चाहिँ डलर छ।
डलर पनि यहाँ निकालेर मिल्छ र?
यो चाहिँ कार्ड छाप्ने मेसिन हो।
मान्छे पनि खिच्नु पऱ्यो नि। वाइटमा खेल्नु।
अलि पछाडि आउनु यार, के गर्ने?
यो पैसा के गर्नु तपाईँहरूले अब राष्ट्र ब्याङ्कमा बुझाउने हो कि के गर्ने हो?
अदालतमा बुझाउने, अदालतको आदेश अनुसार जे हुन्छ त्यही।
प्रक्रियामा जानुभयो भने मूल्य दैनिक प्राथमिकतामा दिनुहुन्छ। आइटीले एक लेभलको टेक्निकल इभ्यालुएसन गर्दा त्यो बोर्ड म्यानेजमेन्टमा गइसके पछाडि फन्ड नै हेर्छ, टेक्निकल स्पेसिफिकेसन त्यति हेर्दैन भन्ने कुरा हुन्छ। जस्तो अहिले मालपोतले कम्प्रोमाइज।
लिन जेङमिन वर्ष 29, यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ। चेन बिनबिन, जु लिएङ याङ, कुई युनजिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो छ, प्रोनाउन्सिएसन पनि नमिलेको होला, भाषा अप्ठ्यारो। अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधार बुद्धे र कमल पोखरी वृद्धबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको छ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटल, राम्रो होटल रहेछ, बुटिक समथिङ बुटिक होटल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिरहेको थियो, के अरे खाजा खान लागिरहेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला,
चेकआउट भएर फर्किने कि अरू अन्य होटल चेन्ज गर्ने?
अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर
राष्ट्र ब्याङ्कबाट आउनुभयो सर।
अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्णतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्क अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो? यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ, यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ र यो चाहिँ विशुद्ध टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भएकोले यसमा आवश्यकता अनुसार फेरि फाइनेन्सियल सेक्टरका एक्सपर्ट पनि चाहियो, फाइनेन्ससँग सम्बन्धित भयो, यी सबै एक्सपर्टहरू लिएर चाहिँ हामी यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ।
यिनीहरूले कतिवटा एटिएमबाट यो रकम निकालेको केही जानकारी आएको छ?
त्यो एक्ज्याक्ट अब बरामद भएको सङ्ख्या चाहिँ हामीसँग छ होइन, त्यो मध्ये कतिवटा एटिएम प्रयोग भए, कतिवटा चाहिँ गर्न बाँकी थियो भन्ने कुरा चाहिँ अब सम्बन्धित ब्याङ्कहरूको, अब हामी ब्याङ्कहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ लिन्छौँ, त्यो स्टेटमेन्ट लगायत प्रतिवादीको बयानबाट चाहिँ यी कुराहरू चाहिँ हामी थप अनुसन्धान गरेर
कलेक्ट यिनीहरू के प्रयोजनको लागि नेपाल आएथे, कहिलेदेखि नेपालमा थिए, केही जानकारी आएको छ?
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू चाहिँ 3 दिन, आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यी मध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
अनि यो एटिएमबाट त एकचोटिमा 20,000 भन्दा बढी निकाल्न सकिँदैन, यति ठुलो रकम चाहिँ
नेपालमा मात्र
डिभाइस के हो यिनीहरूको कसरी ह्याक कसरी हुन्छ?
होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धान देखिन्छ। तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै
जस्तो यो व्यक्तिको खाता हो
त्यो उसमा त एटिएम बुथमा त त्यो रेकर्ड हुन्छ नि मान्छेको अनुहारहरू त्यहाँ,
त्यो हामीले लिएका छौँ।
त्यो जस्तो त्यसमा
सर, जस्तो यो व्यक्ति
सिसिटिभी फुटेजहरू
त उसले डिभाइस कुनै डिभाइस जोडेको होला केही होला,
त्यही त ती सबै
एकपटकमा कति जति निकालियो भने त हामीले लगभग त्यो त प्रारम्भिक अनुसन्धान नै भयो, त्यो त अलिकति निस्क्यो होला नि।
त्यो खास त्यो डिभाइस के हो?
होइन, त्यो आउनै बाँकी छ। कति निस्क्यो भन्ने कुरा अब हामी सिसिटिभी फुटेजको पनि एनालाइसिस गर्दैछौँ। अब त्योभन्दा पनि अब हामीलाई त सम्बन्धित ब्याङ्कहरूको स्टेटमेन्टहरू पनि चाहिन्छ, कसरी चाहिँ आएको रहेछ त्यो, त्यसमा त टाइमदेखि लिएर सबै कुरा आउँछ, त्यो कुराहरू निकाल्ने प्लस अब थप अनुसन्धान अन्य प्रविधिको पनि प्रयोग गरेर अनुसन्धान गरिरहेछौँ।
बिचमा एटिएम
सर, जस्तो यो व्यक्तिको खाताबाट देखिन्छ कि यो चाहिँ एटिएमको सिस्टमबाटै देखिन्छ, के देखिन्छ सर?
अहिले हामीले प्रारम्भिक अब हामीले पनि अनुसन्धानकै क्रममा भएकोले अहिले व्यक्तिको खाता भन्दा पनि ब्याङ्कको खाताबाट चाहिँ पैसा विथड्र भएको भन्ने हामीलाई चाहिँ इन्फर्मल जानकारी भएको छ। तर अब हामी अनुसन्धान गरेर के के भएको रहेछ सत्यता चाहिँ यो
कतिवटा ब्याङ्कले जाहेरी दिएका छन् अहिलेसम्म?
अहिले प्रारम्भिक रूपमा चाहिँ एउटा ब्याङ्ककोबाट चाहिँ सुरु भएको छ होइन, तर आउँछु भनेर प्रभु ब्याङ्क र अरू ब्याङ्कहरूले पनि हामी जाहेरी दिन आउँदैछौँ भनेर हामीलाई खबर गरेको छ।
कुन ब्याङ्कबाट?
कति यहीँ बाहिर पनि जाहेरी दिन आउनुपर्ने छ होला।
कतिवटा एटिएम बुथमा चाहिँ उ गरे कतिवटा
अहिलेसम्म सरसर्ती हेर्दाखेरि 3टा एटिएम बुथ चाहिँ प्रयोग भएको चाहिँ
कुन कुन ब्याङ्कको?
खबर आएको छ। एउटा नेबिन ब्याङ्कको दरबारमार्गको, एउटा ठमेलको हिमालय ब्याङ्कको र एउटा अर्को प्रभु ब्याङ्कको। यिनीहरू ठमेलको त प्रमाणित नै भयो। अरू कुराहरू चाहिँ प्रारम्भिक रूपमा हाम्रो आशंका त्यसमा छ।
प्रभुको केन्द्रीय
होइन, यहाँ त सबै कमल पोखरी दरबारमार्ग
यो कति कति निकालियो त नबिल, प्रभु, हिमालयनबाट?
यो आइराखेको छ। अहिले यसको बारेमा थप आएपछि
मलाई यति तिनवटा ब्याङ्क, तिनवटा बुथबाट एटिएमबाट कसरी त्यत्रो धेरै निकाल्न सम्भव
सुन्नु सर, यो
होइन, त्यो भनेको त खुलेको थियो, अब त खुल्न बाँकी छ नि त।
भयो?
अरू कति एटिएम बुथहरू प्रयोग भएको
सर, यो तिनवटा ब्याङ्क भनेको नेप्समा आबद्ध मात्र हो कि अरू पनि ब्याङ्क छन्?
होइन, धेरैवटा ब्याङ्कहरूको
नेप्समा आबद्ध भन्दा अरू सिस्टममा पनि हो?
पनि छ कि भन्ने हाम्रो आशंका छ।
तिनवटा अहिले निकालियो।
अहिलेसम्म त्यो त देखिएको छैन।
सर, यिनीहरूले यो ह्याक गर्दाखेरि पहिलो
जस्तै सिस्टम
छैन,
कतिखेर कुन टाइममा कहाँबाट गरे
उनीहरूले 11वटा छ उनीहरूको नेप्समा चाहिँ।
सुन्न सर, यो जुन सिस्टम डाउन भयो नि यिनीहरूकै कारणले हो। यो अहिले जुन बिहानैदेखि हिजोदेखि जुन ब्याङ्कहरूको एटिएमहरूले काम गरेनन्, यो खास के कारणले हो? यहीसँग सम्बन्धित हो कि अरू कारणले हो?
होइन,
एकैछिन हल्ला कम गरौँ न यार।
पक्कै पनि
यो हल्ला गर्ने ठाउँ हो रे।
अहिलेको सिस्टम अहिले जुन भइराखेको छ नि एटिएम विभिन्न ब्याङ्कहरूको चाहिँ एटिएम नचलेको भन्ने, यसमा चाहिँ सम्बन्धित ब्याङ्कहरूले नै आफ्नो वास्तवमा क्षति के भयो भन्ने मूल्याङ्कन र अब आफ्नो सिस्टमलाई चाहिँ अपडेट गर्ने भन्ने हामीलाई ब्याङ्कर्सहरूबाट
यिनीहरू पेसेवर
अपराध हुने भएपछि अब हामीले सधैँ भन्ने गरेका छौँ, आफ्नो एटिएम प्रयोगकर्ताहरूलाई पनि हामीले भन्ने गरेका छौँ, एटिएम कार्डको चाहिँ पिन
ओ दाइ दाइ ओ दाइ तपाईँ
त्यसले गर्दा यो त उपभोक्तालाई भयो, एटिएमको पिन चाहिँ परिवर्तन गरिराख्ने, गोप्य राख्ने, अरूसँग सेयर नगर्ने, बार बार भन्दा भन्दै पनि विभिन्न समयमा चाहिँ आफ्नो अर्को छौँ। त्यसैले हामी हजुरहरू मार्फत यो पनि निवेदन गर्न चाहन्छौँ, सर्वसाधारण आफू पनि आफ्नो एटिएम कार्ड सुरक्षित राख्नु पर्यो र त्यसको पिन चाहिँ चेन्ज गरिराख्नु पर्यो पिरियडिकल्ली र त्यसलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
अहिले भाइ के अरे ब्याङ्कहरूको चाहिँ एटिएम चलेन, ह्याक भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ, तर त्यो ह्याक भएको यही कारणले त होइन नि। अहिले एटिएमहरू नचलेको होइन, चल्दैन भन्ने।
सर, नेपालको जुन बिचबिचमा यस्तो एटिएमहरू ह्याक हुने अगाडि पनि देखिन्थ्यो, नेपालको एटिएमहरू कतिको सुरक्षित देख्नुहुन्छ? यो नेपालको एटिएमहरू सुरक्षाको लागि कतिको थ्रेटमा छन्?
होइन, एटिएमहरू हाम्रो हेर्दाखेरि अरू देशका घटनाहरू सुन्दाखेरि पढ्दाखेरि अरूको भन्दा हाम्रो कमजोर भन्ने त हामीले पाएका छैनौँ। यस्तै घटनाहरू अरूतिर पनि घटेका हामीले सबैले मिडियामा सुनेका पनि छौँ होइन। त्यसैले गर्दा नेपालको एटिएम चाहिँ एकदमै कमजोर भन्ने कुरा त भएन। तर अब हामी त के चाहन्छौँ भने जिरो रिस्कमा होस् भन्ने चाहन्छौँ।
भनेको मतलब 100% सुरक्षा होस्, किनभने पैसा जस्तो कुरो व्यक्तिको चाहिँ होइन, अथवा ब्याङ्ककै पैसा अथवा देशकै पैसा भए पनि पैसा जस्तो कुरो चाहिँ यसरी चाहिँ आपराधिक गिरोहले सजिलै निकाल्न सक्ने वातावरण भयो भने त राम्रो कुरो होइन। त्यसैले यसमा चाहिँ यी घटनाले के देखाउँछ भने हामीले अझ यसलाई स्ट्रङ बनाउनु पर्ने रहेछ, कहीँ न कहीँ सिस्टममा अझै के अरे टाइट बनाउनु पर्ने जरुरत छ भन्ने कुरा देखियो।
जस्तो एटिएम बुथहरू फोहोर फाल्ने डस्टबिन जसरी राखिएको छ, कुनै सुरक्षाकर्मी हुँदैनन् त्यहाँ, त्यो कारणले कतिको च्यालेन्जिङ हुन्छ?
त्यसले चाहिँ अहिले काठमाडौँ लगायत देशका विभिन्न भागमा एटिएम बुथ चाहिँ भनरेबल ठाउँमा भयो भनेर अपराध भयो भन्ने चाहिँ त्यति देखिएको चाहिँ छैन।
उतापट्टि टायर पारेको छ, उतापट्टि पल्लो भाग पल्लो हलमा टायर पार।
तर अझ पनि हामी अनुरोध गरिरहेका छौँ, लाइटको व्यवस्था राम्रो त्यहाँ गरिदिनु पर्यो होइन, एटिएम जसले चाहिँ सञ्चालक हुनुहुन्छ उहाँहरूले गरिदिनु पर्यो। यसै गरी सिसिटिभी राख्नुभएको छ, अनिवार्य राख्ने भनेर चाहिँ हामीले अभियानको रूपमा लिएका चाहिँ सिसिटिभी त्यो प्रयोगकर्ताको सिसिटिभी अनि वरिपरिको पनि सिसिटिभी कभरेजभित्र पारिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। यस्ता कुराले गर्दाखेरि चाहिँ तत्काल अपराध घट्नु होइन, हामीले एटिएम
ब्याङ्कको मान्छे भएन भनेर
यहाँ के भनौँ, ज्ञानेन्द्र सर पनि आउनुभयो।
बन्द गर्नुपर्छ चलाउनु हुँदैन आजलाई भनेको अवस्था होइन।
अब यहाँ
तर ब्याङ्कले पनि अहिले घटना घटिसकेपछि त्यसबाट केही प्रिकसन, आफ्नो केही अपडेट गर्नुपर्ने कुरा होला, अथवा आफ्नो पनि केही क्षति भयो भने चेक गर्नुपर्ने कुराहरू होला, सिस्टम ह्याक हुँदाखेरि त्यसले पनि केही असर गरेको होला, ती कुराहरूलाई चाहिँ के अरे अपडेट गरेर चाँडोभन्दा चाँडो सेवाग्राहीलाई चाहिँ सेवा दिन्छौँ भनेर उहाँहरूबाट
सर अहिले पैसा झिकेको इन्डिभिजुअल क्लाइन्टको हो कि ओभर ब्याङ्कको हो कि खास के हो पैसा?
अहिले हामीलाई प्रारम्भिक उसमा चाहिँ के अरे ब्याङ्कको भन्ने आएको छ। अब त यो अनुसन्धान गर्दैछौँ हामी पनि सुरुमै छौँ, अनुसन्धान गरेपछि हामी सत्य कुरो चाहिँ बाहिर
जस्तै ब्याङ्कका मान्छेहरू पनि आउने कुरा थियो नि यहाँ, उहाँ
होइन।
यहाँ चाहिँ एकदमै गाह्रो भयो।
सर।
यो के पछाडिकोले त बुझ्नै पाइएन एसएसपी साहब।
अब यसो गरौँ न, हामी एकैछिन उताको हलमा बाहिर अब
त्यहाँ जाउँ। अब हाम्रो एसोसिएसनको अध्यक्षज्यूको पनि केही कुरा सुन्न पर्यो।
मोबाइल थोरै पछाडि
होइन, आउँछ आउँछ, म त्यही भन्नै आएको तपाईँहरूसँग, किनभने
भन्ने सर त्यसै नै आउनुभएको। यो समस्या भनेको हामी सबैको हो कि अब ब्याङ्कको पनि समस्या, सेवाग्राहीको पनि, प्रहरीको पनि।
नमस्कार, प्रायः सबैले चिन्नुहुन्छ होला। धन्यवाद, यति धेरै चासो राखिदिनु भएकोमा।
पछाडि बसेर अनि अगाडि आउँछ।
म ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, नेपाल ब्याङ्कर सङ्घको अध्यक्ष र बङ्गलादेश ब्याङ्कको सिइओ पनि।
कान्तिपुरले छेक्दियो नि यार।
र यो जुन आजको विषयमा तपाईँहरूले यति धेरै ठुलो चासो राखिदिनु भएकोमा पनि धन्यवाद, किनभने बेला बखत यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइन।
छेक्यो भए सरी है।
हिजो र अस्तिको दिन छुट्टीको दिन कारोबार हो, हामीले अहिलेसम्म आइसकेका छैन, आज बेलुका 4 बजी पछाडि मात्रै आउँछ।
लठाउनु लगाउनु
तर हामीलाई अलिअलि आकलन आइसकेको छ, केही ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको शङ्काको आधारमा ब्याङ्क र नेपाल प्रहरीको सहकार्यमा ब्याङ्कले पनि केही सूचनाहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेको र प्रहरीले पनि इमिडिएटली त्यसको एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केहीमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पर्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन।
यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। भनिसकेपछि तपाईँहरूले त्यही हिसाबले यसलाई बुझिदिनु पऱ्यो। अब के भयो के
अब आदरणीय राष्ट्र ब्याङ्कको चाहिँ सरबाट हजुरहरूलाई एकछिनपछि सरबाट जान्छ अनि त्यसपछि पैसा।
ब्याज त पर्दैन नि।
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी।
अलिक ठुलो स्वरले भनिदिनु पर्छ।
हिजो 11 बजेको माइक चाहियो,
उठेर भन्दा नि हुन्छ।
हिजो 11 बजे जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञानदाले भने जस्तो गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के भयो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको थिएन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नुभयो उच्च निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्क सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नैपर्छ, हामी धन्यवाद भन्छौँ। फर्मल्ली पनि नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्कर्सले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक गर्छौँ, यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ, टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिद्ध्याएँ। अप्ठ्यारो छैन, ब्याज पनि पर्दैन।
भएको कस्तो छ भने एकछिन एक मिनट सुन्नु न पहिले। कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई, होइन? हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ।
भनेको सिबिएस र नेप्स नभएको भने
फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा, त्यसमध्ये पनि आधा नोक्सान भएको, आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
आगामी ब्याङ्कर सङ्घले के गर्छ सुरक्षाको लागि? आगामी एटिएमहरूको सुरक्षाको लागि अर्को के गर्छ?
होइन, निक्षेपकर्ता त आत्तिनु पर्ने भएन, बैङ्कहरू आत्तिनु पर्ने जस्तो घटना देखियो होइन, किनभने फेरि पनि त्यस्तो होला। तपाईँको यो IT security policy नै कमजोर हो कि?
दुईवटा क्वेसन, एक मिनट, दुईवटा क्वेसन आयो भने मैले 100वटा क्वेसन कसरी जवाब दिने र होइन?
जस्तो यो नेपालमा नै
अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ, सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो, यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दै ठुलो एमाउन्ट छैन। यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ। विभिन्न किसिमको त्यो पैसै विथड्र हुँदैन, भिसाले अप्रुभ गरेकै हो, तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भन्ने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
अध्यक्ष, यो सर्भर डाउन भएको छ होइन, अब 18वटाको हिजो बेलुका यो बत्तीको त खोलिसक्यो होइन, अनि जस्तो
एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ, कहिलेसम्म चाहिँ उपभोक्ताले कारोबार गर्न पाउँछ, कहिलेसम्म?
त्यस्तो भनेको छैन। तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पर्यो त्यो मलाई भन्नुहोस्, कसैलाई गाह्रो भएको छैन। ब्याङ्कमा रिस्क भयो, थप रिस्क नहोस् भनेर राति नै सर्भर डाउन गर्यो भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो, त्यसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। भएको छ दरबार मार्ग र ठमेल साइडकै बढी एटिएमहरू युज भएको देखिया छ र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ, किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ, भुटानमा पनि चल्छ होइन। त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले पनि त्यति ठुलो नोक्सान छैन। यो मेरो विचारमा 3 करोडभन्दा ठुलोको क्यास निस्किएको छैन, किनभने एटिएममा लिमिटेड क्यास हुन्छ, एटिएममा लिमिटेड क्यास हुन्छ होइन, मैले बढीमा भने
3 करोड छैन है, 2 करोड पनि छैन, रोकेँ अहिले आइसक्यो।
कति छ ठ्याक्कै?
1.5 करोड पनि छैन ल।
यहाँ 168 54 720, ल 54 720।
1.68को आयो अहिले। 1 करोड 68 लाख एक्ज्याक्ट एमाउन्ट 54,720 अहिलेसम्मको रिपोर्टिङ है यो।
अहिलेसम्म रिपोर्ट
कुन कुन ब्याङ्कहरू हुन्? कुन कुन ब्याङ्कहरू?
यो ब्याङ्क आएको छैन, अहिले ब्याङ्क आएको छैन।
4-5 वटा ब्याङ्कहरू भन्नुभयो।
ब्याङ्कको नाम आएको छैन, 4-5वटा ब्याङ्क होला नि, यो भन्ने गर्नु परेन।
यस्तो गरौँ न, यसरी यो 121 त 126 त हामीसँग क्यास रिकभरी भएन, अनि त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति अहिले त्यो पनि आउँछ।
40 लाख जति लसको देखियो।
सरले यो जुन सिस्टम कम्प्रोमाइज हुन्छ त्यसमा।